दर्शकवृन्दहरू, कोस्टारिकाको भेनेसिया डे सान कार्लोसको कम्प्लेक्समा एउटा सानो गुफा रहेको छ र ती गुफालाई मृत्युको गुफा भनेर धेरैले चिन्ने गरेको बताएको छ भने उक्त गुफाको अहिले सामाजिक सञ्जाल मार्फत निकै नै चर्चा र ती गुफाको तस्बिर भने निकै नै भाइरल भइरहेको छ। दर्शकवृन्दहरू, कुरा के हो भने ती गुफाको तस्बिर किन भाइरल भइरहेको छ भने ती गुफाभित्र कुनै पनि जीवित प्राणी त्यहाँ छिर्न सक्ने छैनन्, कारण ती गुफामा अक्सिजन नभएको र ती गुफामा 100% कार्बन डाइअक्साइड उत्पन्न भएको र त्यसले गर्दा उक्त गुफामा मानिसहरू वा कुनै पनि जीवित प्राणीहरू त्यस गुफामा प्रवेश गर्न सक्ने छैनन्। र उक्त गुफाको आकार भने 2 मिटर गहिरो र लम्बाइ जम्मा 3 मिटर रहेको छ। हेर्दा सामान्य देख्ने ती गुफामा अक्सिजनको लेभल भने हुँदै नभएको र कार्बन डाइअक्साइड भने 100% नै उत्पादन भएको कारणले गर्दा त्यहाँ प्रवेश गर्ने जो कोही पनि जीवित भने हुने छैन। केही मानिसहरू यो कुरालाई चेक जाँच गर्नको लागि बलिरहेको आगोको मुस्लो त्यस गुफामा छिराउँछन्, तर त्यहाँ अक्सिजन नभएको र कार्बन डाइअक्साइड उत्पन्न भएको कारणले गर्दा ती आगोको मुस्लो त्यहाँ छिराउने बित्तिकै निप्दछ। त्यही कारण अहिले भने ती गुफाको नाम मृत्युको गुफा भनेर नामाकरण गरिएको छ।
Jump because you go down, they go in there. There's no oxygen left.
Desde aquí arriba hay oxígeno.
See, oxygen?
Es que abajo no hay.
Wow. That's cool. So again. Wow. Crazy how it looks so low today.
दर्शकवृन्दहरू, the रेक्रियो टुरिस्ट नामक कम्प्लेक्स उक्त ठाउँ नजिकै निर्माण भइरहेको थियो। त्यही क्रममा एकजना कामदार उक्त गुफाको नजिकै पुग्दा बिरामी भएपछि यसबारे अध्ययन सुरु भएको थियो र त्यही अध्ययनकै क्रममा भने उक्त ठाउँमा अर्थात् गुफामा अक्सिजन नभएको र कार्बन डाइअक्साइड उत्पन्न भइरहेको त्यसबारे गरेको अध्ययनले पुष्टि गरेका थिए। दर्शकवृन्दहरू, अहिले भने उक्त ठाउँको भिडियो र तस्बिर भने संसारैभरि चर्चा र भाइरल भइरहेको छ र यो ठाउँमा हाल भने धेरै पर्यटकहरू गुफा हेर्न र घुम्नको लागि आइरहेको बताएका छन्।